हेलो नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई दरोबर ब्लगमा। आज हामी छौँ चितवनमा, चितवनको नारायणगढमा चढ्न आएको हो। यहाँ सबै गाइजहरू छन् यहाँ है। हामी यहाँ चितवनको अटो हो कि के भन्छ यसलाई, के भन्छ यसलाई चाहिँ म्याजिक चढेर हामी नारायणी पुल हुन गइरहेको छौँ। ल है, यो नेपाल आएपछिको मेरो पहिलो भ्लग हो गाइज, सबैजनाले हेरेर साथ दिनु होला। यो चाहिँ त्यति लामो हुँदैन, छोटो सर्ट एन्ड छोटो मिठो हुन्छ। यतापट्टि हाम्रो सुमन डन होइन।
Hello hello, welcome to Rover Mohan vlog.
गाइजहरू हामी चाहिँ नारायणीको तीरमा आइपुग्यौँ अहिले। यहाँ चाहिँ यसलाई यो त म्याजिक पनि यहाँ अब हामीले पोखरामा नदेखेको, यहाँ चाहिँ खतरा देखिने रहेछ होइन। त्यहाँबाट यहाँको पनि 150 हानिदियो सोल्टीले। यो चाहिँ तिर रहेछ हौ, त्यो पारीको चाहिँ नारायणी पुल हो। पुल त माथि रहेछ त यार, त्यो पुलमा पनि जानुपर्छ है। अनि यो चाहिँ खतरा रहेछ नारायणी यार, ओइ है है। तर कचरा चाहिँ कचरा नै बनाएको रहेछन्। ठिकै छ, त्यो पनि हेरिदिउँ न ल।
ल गाइस, अहिले हामी चाहिँ ठ्याक्कै नारायणको तीरमा आइसक्यौँ। यहाँ हामीले एउटा चाहिँ ठ्याक्कै यो के क्रुज हो कि के हो, यहाँ आइसदेखि राइनो क्रुज रे चढ्ने हो र? भिनाजु
हानिदिउँ न त, ट्राई हानिदिउँ ल, ट्राई हानिदिने।
ट्राई हान्ने नि के छ र, हान्ने हान्ने ल। हाम्रो केटाहरूलाई कस्तो लाग्यो ठाउँ ल भन त?
ठाउँ एकदम राम्रो छ।
ठिक छ, बवाल छ। यो पानी धमिलो रहेछ, नत्र पौडी खेल्ने भनेको पानी लास्टै धमिलो रहेछ हल्का, तर पनि ठिक छ।
पानी त यहाँ त सधैँ
माछा कतिको आउँछ होला यसो जाल साल हान्नको लागि?
पोल्ने यहीँ हो।
पोल्छ नि यहाँ मान्छे? ए
बोल्दैनन्,
मान्छे बोल्ने ठाउँमा आइयो,
ऊ त्यहाँ कोइला सोइला उहाँ हेर्नु न, उहाँ मुढा मुढा सबै छ त।
सबै बगाएर
बगेर
यस्तो दामी।
बगाएर ल्याएको होइन होला,
ल्याएको होला सायद, होइन होला यार।
बगाएर लिएर आएको कि यहाँ जलाउनु दिन्नन् क्या।
यहाँ दिँदैन होला।
अरे देवघाट धाम छ क्या माथि?
ए ल बाबा बाबा, ल एउटा सिनेमेटिक पनि जाओस् न होइन।
अब त कतिको गहिरो होला यहाँ।
जान
ओइ देवघाट धाम छ क्या माथि, माथि चलाउँछन् क्या, माथि
होइन जस्तो लाग्छ त यार।
जानु त अब त पुलतिर जानु।
लैजान्छ।
ल जाऊँ न, पुलसँग हिँड्दै जाऊँ न त अब। सो गाइस, अब चाहिँ हामी ट्याक्क अब नारायणी पुल हुँदै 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 अब ए सरी यहाँ नारायणी त तिरतिर हुँदै हुँदै पुलतिर, उहाँ पुलतिर जाने हौँ। त्यहाँ गएर चाहिँ चट्ट यसो हल्का फोटो भिडियो बनाउनु पऱ्यो, रिल्सहरू हुन्छ कि के के टिकटकहरू हुन्छ बनाउनु पऱ्यो। यहाँको यस्तो छ कि दामी। अब बेलुकामा होला सायद अनि अब यो टन्टलापुर घाम छ।
हेरौँ है गाइस, यही हो नारायणको तिर चाहिँ यही नै हो। म चाहिँ एकदम लङ टाइम पछाडि आएको, यता यस्तो मजाले देखिरहेको छ।
यही हो,
यो अहिले नारायणी जो ठुलो नै भइरहेको छ, त्यति साह्रो ठुलो त होइन, त्यही पनि त्यहाँ गएर हाम फालिदिउँ जस्तो लाग्यो यार एकचोटि।
पानी परेर जस फालिदिने हो र नसकिन्छ अहिले।
फाल्दैन?
फेरि डुबाइ डुब्यो भने उतार्न सक्ने अनि कोही पनि छैन नि। यस्तो के छ अनि, के छ के रे भाइ, कतिको रमाइलो भइरहेको, कस्तो भयो बिहे भोज त फेरि दह्रो दबाईकै दियो कि होइन?
ठिक छ यार।
आमा, खाना त केटाहरूले खाने नै हो नि। अच्छा यामा यस्तो खाइदियो नि, यस्तो खाइदियो नि बा।
दुई थाल भात खाएर
मेरो खाना त खाँदै खाँदै मेरो सातो धरी खायो क्या गाइस, यस्तोसम्म खायो केटाले। र यहाँको चाहिँ यस्तो दामी छ होइन भ्यू चाहिँ।
थोरै भएर रास
अँ छोडेर रास बजाइसक्यो। ठिक छ, अब यो ठ्याक्कै घटाएर फेरि यो चाहिँ मेरो चाहिँ फेरि मैले थोरै खाएँ स्टार्टर हो।
को कान्छ चित्त पुस्ने टाल
यसपछिको फेरि टक्क मेन कोर्स चाहिँ हान्न बाँकी नै छ कि चट्ट।
कसले लगिदियो लगिदियो कि यार।
ल गाइस, हामी चाहिँ यहाँ दाइसँग सोधेको बोटिङ गर्नको लागि सोधेको, एकजनाको 250 अरे।
लिएर आउनु न, हालिदिउँ न त, के 250 हाल्ने होइन?
यहाँ चाहिँ खतरा यो यहाँ चाहिँ जुन छ नि हेरी यिनीहरू चाहिँ एकजनाको 250 अरे।
खै चस्मा नलाउने भएले
अब यहाँ भयो भने केटाहरूले मानेछन् भने चाहिँ जाने कुरो भयो। केटाहरू आउँदैछन् अरे, जाऊँ न त केटाहरूलाई कुरो।
जाने हो है केटा, कहाँनिर आउँदैछन् अब त्यहाँ चाहिँ जाने हामी।
जाने हो जाने हो।
केटाहरू आउँदैछन्, यसो जानु पऱ्यो झट्ट।
ल ठोको ठोको।
लाइफ टाइम एक्सपिरियन्स पनि हुन्छ के अरे, के हो र होइन, के के हो बुद्धको।
यसको फोटो खिच्यौ बुद्धको?
अब यो बुद्धको फोटो
अरे यसरी भ्लग बनाउने भयो त्यो सेल्फी स्टिक समातेर उ गर्न हुन्थ्यो नि यार।
पर्दैन भाइ, हाम्रो हातै सेल्फी छ त।
सेल्फी स्टिक चाहिँदैन,
ए यस्तो यसो सकियो।
हामी कहाँ भएको उहाँ गिम्बल त छोडेर आइरहेको छु मैले।
लिएर आउनु पर्थ्यो नि ट्याक्क।
यो बनाइन्छ भने यस्तो हुँदैन, प्लानिङको साथ बनायो भने भ्लगै बन्दैन क्या, त्यो हो क्या।
त्यही त, यो अनएक्सपेक्टेड होइन, अहिले कसैलाई थाहा थियो त, तर यहाँ जोस चाहिँ
डाइरेक्ट गएर अनि अस्ति हामीले एउटा भ्लग बनाएको थियौँ नि त, उहाँ हुँदा मैले हालेको थिएँ नि त।
कुन चाहिँ थियो?
अनि तिमीले भन्थ्यौ नि त फनी भनेको त एउटा पार्ट ला भनेको थियौ नि त, त्यस्तै हो क्या अनि।
ए ए त्यो दुबईकै?
अँ
ए म त फेरि घरतिर के के भन्दा। ठिक छ, दुबईबाट सिधै नेपालको भ्लग पनि त दिन पऱ्यो नि त, नेपाल यस्तो नेपालको ठाउँ ठाउँ कुना कुना पुगेपछि दिन परेन।
के छ?
पऱ्यो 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 दिनु चाहिँ।
ए
ल
एकछिन दिमाग
यो बेसी डराउँछन्।
गाइजहरू फाइनल्ली हामी चाहिँ यो बोट चढ्न गइरहेको छौँ है।
म त लगभग
यसलाई चाहिँ बोट भन्छ है। है
होइन, अहिले त तालो हुने भने त म सक्छु, उता कट्न सक्छु, फर्किन सक्दिनँ।
उतापट्टि यो चाहिँ म हो,
होइन, तालो हुने भने त कट्न सक्छु फेरि।
यो जानुपर्छ। खै ल सेफ्टी ज्याकेट दिनु नि त, ल
खोला सहिलो हुन्छ नि तालमा भन्दा।
सेफ्टी भेस्ट दिनु ल।
गर्न सकिन्छ सकिन्न त्यो
कस्तो
होइन, सकिन्छ सकिन्न भन्नु पऱ्यो।
ल फाइनल्ली सबैजनाले सेफ्टी भेस्ट पनि लगाइसकियो। अब चाहिँ यता बोटतिर जाने हो गाइजहरू होइन। अब सुरुवात चाहिँ म नै गर्छु होइन। यो चाहिँ भेस्ट हो है, च्याप्प लगाएर है यहीँबाट हो नि त जाने, यहीँ टेक्ने हो नि त।
हल्का गाना लाम है।
ल
दामी ताले गाना लाएर
चलाउनु पनि पाइन्छ, चलाउनु पाइँदैन, म चलाइदिन्छु नि त मैले त।
चलाउनु त अलिक सकिन्न होला। बाबु यसो गाना बरु हल्का दिन पऱ्यो है।
यो त डरायो सुमन। ओए गाइजहरू सबैजना, यो मोटर बोट हाम्रो यार आज सोचे जस्तो भएन यार, मजा निकै आइरहेको थियो यार, बिच बिचमा रोकेर अहिले मजा भएन, तै पनि ठिकै छ, अब केही भएन है।
ओ भाइ आउन यार।
हामी नारायणको किनारबाट अहिले महाबौद्ध गुम्बा यहाँनिर आइपुग्यौँ। भित्र चाहिँ बुद्धको मूर्ति छ है, मूर्ति छ। सो सबैजनाहरू यता एकदमै शान्त ठाउँ छ, आनन्दको। अब हाम्रो लगभग लगभग यो अन्तिम भ्लग, अन्तिम नै पार्ट हो, क्योंकि अब चाहिँ राति पनि भइसक्यो। अब हामी चाहिँ त्यति धेरै चाहिँ अब एकछिन पछाडि त अब हामी हिँड्छौँ पनि होला। यो क्यामेराको यार कभरै गएछ एउटा चाहिँ,